हेलो गाइस, नमस्ते and welcome back my new video guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। म चाहिँ आज बाग्लुङ बजारतिर छु। यो चाहिँ हाम्रै सदरमुकाम हो। भान्सा र म आएको हिजो आएको, हिजो चाहिँ भिडियो गर्न पाइएन। अहिले चाहिँ मेरो थोरै काम छ, कामको लागि आएको। यो चाहिँ ट्राफिक चोक भन्छ यसलाई चाहिँ, त्यसलाई ट्राफिक चोक भन्दा नि उतापट्टि ट्राफिक चोक। यो चाहिँ मेरो काम चाहिँ उतातिर हो, जहाँ गइरहेको छु गाइस। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई। रमाइलो छ बाग्लुङ बजार। यहाँहरू सरकारी कार्यालयहरू यता छन्। म चाहिँ जाने उतातिर हो। भान्जा र म हिँडिरहेको छु। खानासाना खाइएन, अब एकछिनमा कामसाम भ्याएर टक्क खाना खाइन्छ अनि आज निस्किने। यो चाहिँ जिल्ला प्रहरी कार्यालय है त, यहाँहरूले याद गर्नु होला। यो शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षाको काम चाहिँ यता हुन्छ गाइस। ओके गाइज, हामी चाहिँ अलिक चाँडै आइयो अनि कुर्दा कुर्दा एकछिन टाइम छ, अझै पनि 10 बज्न बाँकी नै छ। यो चाहिँ प्रदेशको स्वास्थ्य कार्यालय भयो। उता यताबाट यता चाहिँ जिल्ला अदालत जाने बाटो। यो चाहिँ सिँचाइको अनि सबै सरकारी खानेपानीको यहाँ छ। सबै कार्यालयहरू यतै मर्फत छन्,
यता मेडिकल
देख्न सक्नुहुन्छ। यो चाहिँ मेडिकल गर्ने ठाउँ है त। हामीले धौलागिरी आयुर्वेद अस्पतालमा चाहिँ हाम्रो यो के अरे लाइसेन्स रिन्यूको लागि चाहिँ आइन्छ।
लाइसेन्स
हामी यतै छौँ,
रिन्यू प्लस नयाँ पनि गर्दा यसैमा हो मेडिकल गर्दा।
मेडिकल गर्ने चाहिँ हो, सही हो। अनि हामी चाहिँ यता बसिरहेको छौँ। अब एकछिनमा चाहिँ हाम्रो काम होला। आउनुभयो भने यता छ है त तपाईँहरूलाई।
आज चाहिँ हामीले यो लाइसेन्स हो, यो लाइसेन्स चाहिँ रिन्यू हामीले टिकट ल्याइसकेको।
ओ my God, त्यो लाइसेन्स भन्दा पनि तिम्रो चस्मा चाहिँ बबाल तर्केकै भन्छ।
यो चस्मा किनिदिनेलाई चाहिँ के भनौँ, म धेरै धेरै भित्रैदेखि होइन सम्झिरहेको छु, माया छ,
कडा यार तिमी, धन्यवाद छ। ओके,
धन्यवाद छ चस्मा किनिदिएकोमा।
अनि अरू
सधैँभरि चस्मा यस्तै यस्तै सधैँभरि चस्मै चस्मा गिफ्ट हालिदिनु होला माया गरेर।
यस्तै ती चस्मै चस्मा गिफ्ट हान्यो भने वर्षमा एकचोटि होइन। ओके गाइस, हामी चाहिँ ट्राफिक चोकमा भान्जासँग अब चाहिँ चिसो खाना आएको के, गर्मी छ नि त लास्टै कम्पलापुर घाम गर्मी, बाग्लुङको गर्मीले खाइसक्नु लाग्छ, त्यही भएर यसो भान्जासँग चिसो खाम भनेर आएको। अब चाहिँ काम हुन्छ गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ओके गाइस, यो चाहिँ झन्डा पार्क, बाग्लुङको सान झन्डा पार्क चाहिँ छ बब्बाल होइन, देख्न सक्नुहुन्छ। झन्डा पार्क, यहाँ सबै देशहरूको झन्डाहरू राखेको छ।
100 कतिवटा,
खै कति छ त्यो त गनेको छैन, तर
106वटा हो कि खै कतिवटा देशको झन्डा
धेरै देशको झन्डा राखेको रहेछ। झन्डा पार्क हो यो। ट्राफिक चोक ठ्याक्कै होइन, आउनु होला, भिजिट गरेर टक्क हेरेर जानु होला, आँखा फ्रेस बनेर जानु होला यो हेरेर। अब ट्राफिक चोकबाट यस्तो देब्रे साइड लागिन्छ हामी, अनि कामतर्फ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ट्राफिक चोक है यो चाहिँ। हामी चाहिँ यहाँ गर्मीले बिजोग बनाउँछ, अनि त्यही भएर हामी चाहिँ चिसो खान गएको थियौँ, फर्किरहेको छौँ। फाइनली गाइज हाम्रो काम बन्यो, हामी अब निस्केको। भान्जा अब भोकाएर पुरै हट्टु परेछ नि हिँड्दा हिँड्दा घाममा। मलाई पनि कस्तो भोक भोक लागिरहेको छ। अब चाहिँ ट्याक्क हामी गइन्छ। ओ my God, कस्तो दामी है फुल, कस्तो दामी रोपेको है, के को बिरुवा यस्तो बब्बाल दामी छ है। हेर त रङ्गी चङ्गी भयो, तर गाउँमा बस्ने मान्छेलाई लालीगुराँसको रङ्गी चङ्गी देखेको यो त सामान्य नै भइहाल्ने भयो। तर त दामी छ यो पनि। यस काम चाँडै भयो, अब फर्किन्छ। एकछिन थोरै हावा खाइन्छ, रेस्ट गरिन्छ, त्यसपछि हामी चाहिँ फर्किन्छौँ होइन। त्यही हो। दिपक आउँदैछन्, दिपक चाहिँ अब गाडीमै जाने भन्ने कुरो भएको छ, त्यसो फर्किन्छौँ। टु बी कन्टिन्यू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइस। सबै सरकारी कार्यालयहरू मात्रै छ कि यतापट्टि फेरि है। जिल्ला सरकारी वकिल कार्यालय यहाँ रहेछ, सरकारी वकिलहरूको कार्यालय यहाँ रहेछ। फाइनली गाइस दिपकसँग भेट्ने मौका मिलेको छ। तिनी चाहिँ काठमाडौँबाट टक्क आइरहेछन्। ओ my God, कम त ह्यान्डसम भएर आएको नि त। के हो यार, खाना खा जाने हो
भनेको ढिला हुन्छ भन्छ।
के छ एकछिन जानलाई?
ठिकै छ।
ओ my God, त्यो साह्रो ह्यान्डसम भएर आएको तिमी।
जाम यहाँ त्यो उस देब्बा छ, देब्बा छ कि देब्बा देब्बा यहाँ के अरे सकेर
के रे, कहाँ कति खाना खाएर भ्याउँछु भ्याउँदैन?
है
त्यो साह्रो हुन त फेरि सेतोले चम्केको होला तिमी।
दुइटै सेतो छ तर सेतो छैन होइन, मलाई सुहाउँछ के।
बाबा देखाउनु देखाऊ, साह्रो ह्यान्डसम आएको हो तिमी त। कहाँ ठ्याक्क सरसँग भेट भयो कि म फेरि मोबाइलमा इन्जोय गरिरहेको थिएँ, ठ्याक्क बोलाउनु भयो चिनेपछि। हाम्रो देव सरसँग कहाँ जान्छ हामी?
हामी जाऊँ न जहाँ खाना खानु फटाफट, फेरि ढिला हुन्छ होला, माथि खाने भन्छ, भोक फेरि लास्टै लाखायो।
ए खाना खानु जाऊँ कहाँ माथि? के चिसो चिसो गाजर गोजर खानु त?
उहाँ भिन्टार जाने भन्छ। यहाँ छ कि
खै यसमा थकालीमा? थकाली त भित्र रहेछ है लोकेसन, ठ्याक्क थकालीको लोकेसनमा। किन मान्छे तिमी अगाडि यस्तो हुन्छ मान्छेहरू। हामी फेरि स्वास्थ्य कार्यालय जानुपर्ने भयो कि क्यालेन्डर लिएर जानलाई।
किन?
किन फोन हान्नु है मलाई? पागल आदमी, तुम तो पागल हो, मेरे को भी पागल बनाएर हो क्या। यो चाहिँ थकाली है,
भाइ झर नि त, झर नि त तल। यहीँ आएको कि तल।
यस्तो कुमामा छ क्या, टक्क सुनसान ठाउँमा रहेछ है। अनि कस्तो भयो त यात्रा? ज्याकेट मलाई ल्याइदिएको ज्याकेटै हो।
तिमीलाई हुन्न, टाइट हुन्छ।
आजकल दुध लागेको म खुल्ला हुन्छ हौ। ज्याकेट नभएर यस्तो यही मात्र लाएर आएको थिएँ कि जाडो हुन्छ भने अर्को ज्याकेट लाएर मोटा छ तिमी त।
तपाईँलाई जाडो हुन्छ है?
हेलो भाइजान, के छ? तिमी त यार हिजो आएर तिमी पनि एक्लै सुत्यौ, मलाई पनि एक्लै सुतायो।
कहाँ?
म यहीँ हिजो आएँ, यहीँ थिएँ म। ए म भान्जा तिमीले।
के छ? त्यही ढकालीकै हो क्या चुरी गर्नु भने।
थाहै भएन नि त।
फोन हानेको उठाएन नि त तिमीलाई नि मैले।
ल केटाहरूसँग टक्क भेट भयो, अब चिसो चिसो खाइन्छ, चिसो खाएर टक्क केटाहरू निस्किन्छन्, हामी पनि भात खाएर निस्किन्छौँ।
म फोन हानेको तिमीलाई पछि हानेको न उत्तिखेर म यहाँ खाना खाँदै थिएँ कि।
भिडियोलाई अझै अन्तिमसम्म हेरिदिनु होला। हामीलाई चाहिँ टक्क भात सात खाएर निस्किने हो, स्वास्थ्य कार्यालय जाने काम छ। केटा हो, इन्जोय this video.
के भन्छ अरे, मैले त 5 मिनट पछि फोन हानेको के।
हो
उत्तिखेर म खाना खान जाँदा 5 मिनट भयो फोन हानेको, फेरि फोनै उठाएन तिमी।
कहाँ बिजी भयो होला नि, बिजी मान्छेहरू होइन। कोमामै रहेछ है होटल त, हो सुनसान ठाउँमा टक्क यस्तो छ, यता यस्तो छ र होटल चाहिँ यस्तो ठाउँमा छ होइन। थकाली, फेरि थकालीको टेस्ट लियो केटाहरूले, हामीले चाहिँ टेस्ट लिन पाइएन थकालीको, अरू ठाउँमा बसेको त्यही भएर।
जाऊँ न तिम्रो
सन्तोष
यति हो सामान। झोला खै त।
ओके गाइज, हाम्रो चाहिँ भात खाने चल्दैछ। सुरुमा त मासुबाटै सुरु गर्नु पऱ्यो होइन। भान्जे तिमीले त बिस्तारै खायो नि हुन्छ क्या, छिटो खानु पऱ्यो कि हेर।
हरुन चोकमा आइसक्यो गाडी। ट्राफिक फेरि दिन्न कि
के रे
ट्राफिकले रोक्न दिन्न कि
खसीको भुत्लैसँग आएको छ क्या यार?
खसी हो भने चिन्नु पर्ने, खसी हो भने थाहा पाउनु पर्ने।
ल हामी खाँदै हो गाइस, हजुरहरू पनि खानु होला होइन, भिडियोहरू इन्जोय गर्नु होला। ओके गाइस, हामी चाहिँ बागलुङबाट पनि फर्किसक्यौँ।
म पनि बागलुङ आएको थिएँ,
जस घोडा बाँधेको ओह्रालो चाहिँ झरिराखेको हो भान्जारमा टक्क म चाहिँ राइडिङमा छु।
फर्किँदैछु घर।
जस मजा आउनेवाला छ।
हुन्छ घरमा।
अब चाहिँ हामी माथि आएर पानीले दह्रो पोत्यो नि एकछिन त, अनि माथि आएर चिया सिया खाएर अब चाहिँ निस्केको। जस रमाइलो यात्रा भइरहेको छ भान्जेसँग। सरकारहरू पुरै कुदिरहेछन्, बनाएर निस्किनु पऱ्यो, भिडियो हुन्छ नि त होइन, देखाइदिउँ न त यो ओह्रालो। ठिक छ गाइस, भिडियो अन्तिमसम्म हेर्नुभयो, thank you thank you thank you. अब बुर्तिवाङ पुगिन्छ, बुर्तिवाङ गएर चिया सिया खाइन्छ, खाना खाइन्छ, अनि त्यसपछि घरतिर लागिन्छ गाइस।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। जस रमाइलो यात्रा गरिरहेको थियौँ, बिचमा चाहिँ भ्यू टावरको ओह्रालो झर्ने क्रममा चाहिँ एकजनाको बाइक एक्सिडेन्ट भयो कि, आँखा अगाडि नै एक्सिडेन्ट भइसकेपछि उहाँको दुईजनालाई नै अलिकति इन्जुरी भयो। अनि इन्जुरी भइसकेपछि बाइक त चलाउन सक्थ्यो होला, तर पनि उनीहरूलाई अलि रिलिफ होला भनेर मैले गाडीमा हालिदिएर मैले चाहिँ उहाँ हामी दुईजना आइरहेको थियौँ नि त, हामी डबल अनि एउटा बाइकमा, त्यही भएर दुईजनामा मैले चाहिँ बाइक तलसम्म हतिया बजारसम्म झारिदिएको थिएँ। यात्रा चाहिँ।